विगतदेखि वर्तमानसम्म नेपाली क्रिकेटको सबैभन्दा सबल पाटोका रूपमा लिन सकिन्छ स्पिन बलिङलाई। हिजो सञ्जय रेग्मी, राजकुमार प्रधानदेखि अहिले सन्दीप लामिछाने र ललित नारायण राजवंशीसम्म आइपुग्दा नेपालले निरन्तर उत्कृष्ट स्पिनरहरू उत्पादन गरिरहेको छ। नेपालले सन् 2014मा बङ्गलादेशमा पहिलो पटक टी20 विश्वकप खेल्दा स्पिन बलिङमा उत्कृष्ट प्रदर्शन गरेको थियो। त्यो बेला नेपालका बसन्त रेग्मी र शक्ति गौचनको जोडी एसोसिएट राष्ट्रमै उत्कृष्ट स्पिनिङ जोडी कहलाउँथ्यो। अहिलेको अवस्था भने अलिकति फरक छ। दोस्रो पटक टी20 विश्वकप खेल्दै गर्दा नेपालले स्पिनमा ढुक्क हुन सक्ने अवस्था छैन। विचाराधीन मुद्दाका कारण स्टार स्पिनर सन्दीप समेटिन नसकेपछि नेपालको स्पिन आक्रमणमा ठूलो रिक्तता पैदा भएको छ। सन्दीप लामो समयदेखि नेपालका प्रमुख स्पिनर मात्र नभएर प्रमुख बलर नै थिए। उनलाई कप्तानले ट्रम्प कार्डका रूपमा प्रयोग गर्न सक्थे। जतिबेला विकेटको तीव्र आवश्यकता हुन्थ्यो, क्याप्टेनले उनलाई बल थमाउँथे। सन्दीपले हमेसी निराश पारेनन् पनि। पछिल्लो कालखण्डमा नेपालले हासिल गरेका हरेक ठूला उपलब्धिमा सन्दीपको अविस्मरणीय योगदानलाई नकार्न सकिँदैन। तर यो विश्वकप जस्तो ठूलो इभेन्टमा नेपालसँग सन्दीप हुने छैनन्। उनको अनुपस्थिति बोधले नै टिममा एक प्रकारको मनोवैज्ञानिक दबाब महसुस गरिसकेको छ। फास्ट बलिङ कमजोर नै थियो, अब स्पिनको पनि चिन्ता थपियो। नेपालको स्पिन आक्रमणले दक्षिण अफ्रिका, श्रीलङ्का, नेदरल्यान्ड्स र बङ्गलादेशका दिग्गज ब्याट्सम्यानहरूको सामना गर्न सक्ला त? नेपालसँग उपलब्ध सन्दीप पछिका अनुभवी स्पिनर हुन् ललित नारायण राजवंशी। सन्दीप right handed leg spinner हुन् भने ललित लेफ्ट ह्यान्ड अर्थात् अर्थोडक्स। सुरुका खेलमा विशेषज्ञ स्पिनरका रूपमा उनले प्लेइङ 11मा स्थान बनाउने पक्का जस्तै छ। यद्यपि पछिल्ला खेलहरूमा उनको पर्फर्मेन्स सन्तोषजनक छैन। गत वर्ष असोजमा काँधको शल्यक्रिया गरेपछि पुरानो फर्म भेट्टाउन ललितलाई सकस परिरहेको छ। अस्थिर प्रदर्शनका कारण उनले टिममा निरन्तर स्थान बनाउन पनि सकेका छैनन्। ललितले खेलेका पछिल्ला केही खेलको चर्चा गर्दा उनले आफ्नो स्तर अनुसार प्रदर्शन गर्न सकेको देखिँदैन। नेपालले खेलेको पछिल्लो श्रृङ्खला वेस्ट इन्डिज ए सँगको हो, जसमा ललितले दुईवटा म्याचमा मात्रै अवसर पाए। पहिलो खेलमा 4 ओभर बलिङ गर्दा 34 रन खर्चेका ललितले कुनै पनि विकेट लिन सकेनन्। दोस्रो म्याचमा ललितलाई ड्रप गरेर सागर ढकाललाई खेलाइयो। उनले राम्रो प्रदर्शन पनि गरे। सागरले जम्मा 4 ओभर बलिङ गर्दै 19 रन खर्चेर 2 विकेट लिएका थिए। त्यसपछि ललितले तेस्रो खेलमा पनि स्थान पाएनन्। चौथो खेलमा कमब्याक गरे, तर प्रदर्शन बिर्सन लायक रह्यो। उनले 4 ओभरमा 53 रन खर्चिँदा कुनै विकेट लिन सकेनन्। पाँचौं खेलमा उनी फेरि ड्रप भए। योभन्दा अगाडि नेपालले ओमानमा खेलेको एसिसी प्रिमियर कपमा पनि ललित फिक्का देखिएका थिए। उक्त श्रृङ्खलामा नेपालले 6 खेल खेलेकोमा पहिलो खेलमा मलेसिया विरुद्ध 4 ओभरमा कुनै विकेट नलिइकन 28 रन खर्चिए। दोस्रोमा कतार विरुद्ध अलिकति सुधारिएको प्रदर्शन गर्दै 4 ओभरमा 23 रन खर्चेर उनले 2 विकेट लिएका थिए। तेस्रो खेलमा हङकङ विरुद्ध ललितले उत्कृष्ट प्रदर्शन गरे। उनले 4 ओभर बलिङ गर्दा 14 रन मात्रै दिए र 2वटा ब्याट्सम्यानलाई आउट गरेका थिए। समूह चरणको अन्तिम खेलमा साउदी अरब विरुद्ध उनको बलिङ महँगो बन्यो। ललितले एक विकेटका लागि 2 ओभरमा 21 रन खर्चिएका थिए। नेपालका लागि सबैभन्दा महत्त्वपूर्ण मानिएको खेल युएई विरुद्धको सेमिफाइनलमा ललितको प्रदर्शन औसत थियो। उनले 4 ओभर बलिङ गरे, 23 रन खर्चिँदा 1 विकेट आफ्नो नाममा लेखाए। तेस्रो स्थानका लागि हङकङ विरुद्ध भएको खेलमा ललित 3.3 ओभरमा 21 रन खर्चेर विकेटविहीन रहे। ललितको करियर आँकडा भने राम्रो छ। उनले ओडिआईमा 25 खेलमा 37 विकेट लिँदा 28.18को औसत र 3.80को इकोनोमी कायम गरेका छन्। टी20मा उनले 21 म्याच खेल्दै 25.22को औसत र 6.40को इकोनोमीमा 18 विकेट लिएका छन्। सन्दीप र ललित दुवै टिममा हुँदा उनीहरूको ट्युनिङ निकै मिल्थ्यो। सन्दीपले आक्रामक र ललितले रक्षात्मक बलिङ गर्थे। ललितलाई पावर प्लेमा पठाउन सुविधा पनि कप्तानसँग हुन्थ्यो। तर सन्दीप नहुँदा ललितमाथि बोझ थपिएको छ। यसको प्रभाव उनको प्रदर्शनमा देख्न सकिन्छ। नेपाली टिममा दोस्रो स्पिनरका रूपमा सागर ढकाल छन्, तर नेपालले ललित र सागर दुवैलाई प्लेइङ 11मा अटाउन सक्ने अवस्था छैन। सन्दीपले ब्याटिङ पनि गर्न सक्थे, तर ललित र सागरमा त्यो क्षमता नभएकाले नेपालको ब्याटिङ गहिराई पनि प्रभावित बन्नेछ।
तथापि टी20मा 9 नम्बरसम्म अलराउन्डर हुनु पनि पर्याप्त हो। 10 र 11 नम्बरमा खेल्ने अविनाश बोहरा र ललित भने ब्याटिङका लागि चिनिँदैनन्। नेपालसँग स्पिन अप्सनको कमी भने छैन। अग्रपंक्ति र मध्यक्रममा खेल्ने ब्याट्सम्यानहरूले राम्रो स्पिन फ्याँक्न सक्छन्। दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेलसँगै कप्तान रोहित पौडेल पनि स्पिन बलबाट विकेट लिने क्षमता राख्छन्। यद्यपि पिचले साथ दिएन भने उनीहरू नचल्न पनि सक्छन्। नेपाल टी20 विश्वकपमा सहभागी हुने भएसँगै नेपाल प्रेसले पनि यो विश्वकपलाई विशेष रूपमा मनाउने जमर्को गरेको छ। हामीले श्रृङ्खलाबद्ध रूपमा टी20 विश्वकपमा सहभागी खेलाडीहरूको प्रोफाइल, उनीहरूको क्षमता र उनीहरूका सम्भावनाका बारेमा जानकारी दिइरहेका छौँ। यो क्रम निरन्तर रहनेछ। तपाईँ पनि नेपाली क्रिकेटको फ्यान हुनुहुन्छ र आफूलाई मनपर्ने खेलाडीको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ। यदि त्यसो हो भने हामीलाई फलो गर्नुहोस् र विश्वकपका अरू घटनाक्रमहरूका बारेमा पनि हामी निरन्तर तपाईँसँग अडियो, भिडियो र टेक्स्टमा सँगै हुनेछौँ। nepalpress.com visit गर्दै गर्नुहोस् र नेपाल प्रेस एचडीलाई फलो गर्नुहोस्।